हेलो जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रेसा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ भन्ने मलाई थाहा छ। अनि त्यसपछि म पनि सन्चै छु। अनि अहिले चाहिँ खाना खाने टाइम भएको छ, दही र भात खान लाग्यो। अनि तरकारी पकाएर खाँदै साग पखालेर आलु काटेर राखेको थिएँ, मम्मीलाई काटेर राखेको थिएँ। अनि पकाउँछु भनेको त मम्मीले चाहिँ नुन खान्न मैले आज आज शनि तिहार सी भनेर खानु भएन। अनि त्यही भएर दहीसँग खान्छु भनेर भन्नुभयो। अनि त्यसपछि दही लिन गएँ, उहाँ पर दही लिन गएँ। अनि दही लिएर आएर अनि त्यसपछि मम्मीले खाइसक्नुभयो। अनि मम्मी चाहिँ पोखरा जाँदै हुनुहुन्छ, मुखमा घाउ भएको छ नि त मम्मीको। अनि त्यही भएर त्यही उपचार ए कतिचोटि गर्नुभयो कतिचोटि गर्नुभयो, त्यो सन्चै हुन्न किन पनि इन्डिया गएर उपचार गर्नुभयो। यहाँ हस्पिटलमा पनि गयौँ हामी, अस्ति अस्ति भ्लग गरेको थिएन नि मैले, त्यो बेला मम्मी र म यहीँ हस्पिटलमा पनि गयौँ। अनि त्यसपछि पोखरा पनि जानुभयो। अस्ति नै हामी चितवन थियौँ नि, त्यति बेला मम्मी पोखरा जानुभएको थियो। अनि फेरि एक महिनापछि आउनु भन्नुभएको रहेछ र फेरि आज जाँदै हुनुहुन्छ। मम्मी चाहिँ भर्खर जानुभयो, गाडी आइहाल्यो। त्यता गएर म मेरो कस्तो चाया देखिन्छ जिजो लाएर आउनु, यस्तो चाया छ मेरो अनुहारमा, दिमाग खराब भयो मेरो चायाले गर्दाखेरि। मम्मी चाहिँ जानुभयो। अनि मम्मीको साथी चाहिँ म पनि जान्छु भनेको। अनि मम्मीले फेरि भयो के अरे म जान्छु भयो के अरे गाडीले हुँ लगिदिन्छ। अनि त्यसपछि अलिकति बढी पैसा दिएपछि जुन आफूसँग गएको गाडी छ नि त्यही गाडीले हुँ छोडिदिन्छ। अनि त्यसपछि फेरि लिन आउनु भनेपछि नि आउँछ भनेर भन्नुभएको थियो। अनि त्यही भएको भएर मम्मी चाहिँ जानुभयो, म गइनँ, नत्र त म जान्छु भनेको थिएँ मम्मीसँग साथी। मम्मीलाई साथी चाहिएन, मम्मी स्ट्रङ वुमेन, मेरो छैन। यस्तो घाममा के दुःख पाइयो र, के दुःख पाइयो र यस्तो। अटोमा गयौँ सिधै उहाँ सतीश भाँडा पसलमा यो बनाउनको लागि।
बन्द हौ,
यो ठाडोले नि कति दिमाग खराब गरायो, ए दिमाग खराब हिँडाले हिँडाले।
बन्द हौ ती।
अटोमा गयौँ, उता माथिसम्म अटोमा गयौँ। अनि त्यहाँ त नबन्दो रहेछ। अनि फेरि बनाउनु ठाउँ खोज्दै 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 हिँड्दै हिँड्दै काला हिँड्दै रातो फुट्ला जस्तो भइसक्यो काला, यहाँ नि बन्द रहेछ। दिमाग खराब। अब के गर्ने? अहिले चाहिँ हामीले एउटा मात्रै पसल खुलेको रहेछ, त्यो पसलमा मोटर दिएर आयौँ। खास गरी त्यो मोटर त नबनाए नि हुन्थ्यो के अरे, फेरि त्यो नयाँ मोटर जोडेको, नयाँ मोटर फेरि पानी धेरै तानेन अरे क्या। अनि मम्मीलाई चाहिँ चित्तै बुझेन। अनि फेरि पुरानै मोटरलाई लगेर बनाउन राखेको। अनि त्यहाँ चाहिँ केटाकेटीले चाहिँ पानीपुरी बनाउँदै रहेछ। अनि खुर्सानी रहेन त। अनि यतातिर चाहिँ जा भनेको त जाम न आइजा गरेर फेरि ल त नि भनेर आयो। के आर्नु र दुखी आत्मा।
दुःख पाए मङ्गलले आफ्नो ढङ्गले। हामीले चाहिँ म त्यत्रो मोटर बोकेर 100 रुपियाँ फालेर माथि पुग्नु भन्दा त तिम्मै रहेछ, त गएपछि देखिँदैछ।
यति ठाउँमा त घुमेनौँ र यति ठाउँ घुमेनौँ र लास्टमा त यही दूरसञ्चार गाडी बनाउने, यही गाडी के थाहा। सिधै अटोमा माथि सतीश पसलमा गयौँ के अरे। मम्मीले सतीश पसलमा जा भन्नुभएको थियो नि त अघि नै, त्यही भएर। अनि सतीश पसलमा गयौँ, त्यहाँ बनिरहेनछ। फेरि अरू अरू पसलमा खोज्दै खोज्दै आयौँ। अनि कोही पसलहरू बन्द भएको, कोही पसलहरू फेरि नबनाउने रहेछ। अनि त्यसपछि दिमाग खराब भयो। अनि पछि फेरि सोधिहालौँ न त्यहाँ दूरसञ्चार अगाडि सोधिहालौँ न के गर्छन् भनेर गरेको त बन्द रहेछ। अनि
मान्छे भन्छ नि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको।
हो त्यही भएर बोल भन्छु त नि, किन बोल्दैनस् त?
अनि आने आन्न त के गर्नु नि,
मलाई सिकाउँछ, म त बोल्छु अरू। सोध्ने हो, सोध्नु जा भन न। यहाँ यहाँ गर्ने को हो?
बोल्न जाउँ लाग्छ।
कस्तो राम्रो फलेको कि सुन्तला अरे, फेरि कहाँको सुन्तला कि याद होला नि मलाई। खुर्सानी के कस्तो मजाले फलेको कि हाम्रो,
अनि यिनीहरूले त लग्छ कि एक किलो यिनीहरू लग होला,
होइन त? देख्न सक्नुहुन्छ यहाँ खुर्सानी
छामाले 1 किलो लग्नु होला, यसले 1 किलो लगो।
लगेको 1 किलो, एक मुठी होला लगेको, 1 किलो हुन्छ यार
छामाले भिडियो देखेर लगाएको त होला।
भयो त। अनि हाम्रो छामा चाहिँ मुस्ताङ भ्रमण गर्न जानुभएको छ ठुलो मम्मीहरूसँग। अनि के भन्छ तिलमाई दिदी चाहिँ गाउँ गएछन्। अनि त्यही भएर हामीले मात्रै खान लगाएको चटपटे पानीपुरी। यहाँ फेरि हामीलाई नबोलाइकन खान्छ करे त्यसको भुँडीमा चिर्को पर्ने भन्न पाउन्न है तिमीहरूले हेरेका छ।
ए छामा तपाईँले कसले जानु त, तपाईँलाई कसले मुस्ताङ जानु त, पानीपुरी खान आउनु पाउनु हुन्थेन तपाईँले?
त्यही जावा पानीपुरी नि भन्नु होला फेरि।
तेजाब त हो, तर अब यस्तो हो क्या, अब मिठो मसिनो बनाउँदाखेरि सधैँ सँगै बसेर खाएको, अब एक्लै बसेर खाँदाखेरि अलिकति ऊ भएको क्या, याद भएको, याद गरे काम, याद गरे काम गरे।
याद गरे काम हामीले याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
आच्ची नै के हँसाएको बा। धेरै पछि चाहिँ हाम्रो बालाई देख्न पाउनुभयो हजुरहरूले, होइन बाबा? बाबाले चाहिँ यहाँ पानीपुरीको लागि आलु छोराउँदै लद्द र बद्द त्यो के हो र जुत्तामाथि।
जुत्ता माथि हालेको छ।
ल पानीपुरी एक डेप्ची आमा र जेम्सारी भित्र छ।
टर्केको नि तेलको भयो।
यहाँ पानीपुरीको किमा झोल, झोल पनि राख्दै
मसला केमा राख्नु भयो आमालाई?
अह झोल राखिदिएको चौकीमा राखेको छैन,
हस्, किमा राख्दैन। बाबा कस्तो लाग्यो?
गर्दैन होला।
मिठो
चाख्नु दिएको बाबाले मिठो। खाऊँ ल सबैजना बसेर। डेप्चीसँगै हो खाने।
यो हाम्रै हो, हाम्रै हो नेपाल।
यो बुझ्नु पनि लिएको र
झोल चोपेर खानु लिएर
चम्चा अलि सानो लिएको भयो भने त
हुँदैन।
बाबा अलि हो त्यस्तो ल।
त्यो नसालु
अहिले यहाँ आउँदा यहाँ पासेर घाउ भन्छ भोलिपल्ट।
भोलिपल्ट
अहिले त्यसो भए
त्यो बिरामी मान्छे त्यस्तो खतलक्कै नै।
कहाँ हेरेर तोला खाएको छैन त।
लोन नपर्ने हो क्या है।
के खायो नखाएको लाग्छ,
कोको कोको
नखाएको है।
चपाइन अलि मजाले।
त्यो मलाई कस्तो मनपर्छ पानीपुरीहरू।
मेरो फेभरेट हो पानीपुरी।
रोम्स ला छामा लाउनु
तिमीहरूले भन्छ
दिदी लाउ। चेस
सबैजनालाई।
कति तातो
अहिले ठुलो पानी पानी हाल्दैन त हुन्छ भाइ।
उल्टो हाल्न दिँदैन, यतातिर हाल न यतातिर हाल्न।
ल्या मुख यस्तो गर्ने हो कि गर्ने पानीपुरी हालेर
खानु जान्नु
पहिले पानीपुरी खाएर पानी भित्र मुख बाहिर गर्छ घोच्नुपर्छ।
भयो मलाई त भयो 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 सक्यो पुग्यो
पुग्यो क्या दुइटा खाएर पुग्यो। किन मिठो भएन र बाबा?
भयो भयो मिठो।
आउँदाखेरि
भर्खर भात लगाएको।
पानी पिउन कि मलाई त्यो भएर
सबै
मैले हालिदिउँ त,
अलिक सानो चम्चाले होइन
हातले हाल्नुहुन्छ।
सानो चम्चाले पो खान्छ, ठुलो ग्वाम्मा ग्वाम्मा गर्छ।
हातले हाल्नु
खाने हो, आ गरेर माथिपट्टि फर्किने हो, ओह्रालो होइन। ए ल
ए
त्यहाँ बस्नु भयो। छेकिनु भएको पुरै सुनाउने।
म त नि त्यही त भनेछु मैले।
भिजाउँदै भिजाइ एउटा जानु लाएर होइन म छु है यहाँ यहीँ छु।
मजाले नबनाए म बनाइदिन्छु।
पानी अलिक तातो भयो नि
सुनिस्
सोजनलाई हो क्या,
कहिले
जा कसलाई हुन्छ रे
सोजनलाई।
म नक्राएर बस्छु अनि फेरि मलाई बाँधिदिनु दिन लाग्छ क्या भनेको।
कस्तो मिठो भयो है, स्वर्गीय आनन्द।
मरेर नङ खै
मम्मीले यस्तो गरेको खानु त
त्यही त यसको अब नङ मम्मीले नहेरेर क्या यसको नङ
ए नहेरेर पुरै नङ खाइसकेँ, मैले देखेको छु।
त्यही त नि। अनि त्यो भन्दा हामीले कति हानिदिन्छौँ जेम्सले कति साह्रो हान्छ।
मैले नै हानेको हो, हान्न त हान्छु।
मम्मीले कति मुखमा हानिदिनुहुन्छ उसले के अरे हातले।
मैले केटाकेटीलाई वास्ता गरिदिँदा पारा छाला छोडिदिन्छु जस्तो लाग्छ।
खतरा पिरो भयो, पिरो भयो।
अनि
पानी नहाल्ने।
उहाँ बोतलभित्र
यस्तो नहालिकन खानु न, पानी नहालिकन खानु त कति भयो।
ल फेरि मलाई राखेको छ पानीले
होइन
पानी नहालिकन खुवाइदेऊ न,
खकाम राखेको छु।
लाइन भए पो चिसो हुन्छ।
भएन अलिक त
पानी नहालिकनै,
नभए त पानी नहालिकन खानु कति भयो।
अझ उतातिर राख्दैन नि त, त्यसो भए बाल्ने हुन्छ त्यो
के खानु
अन्त दियो क्या 2 प्याकेट पानीपुरी हो। अब म लड्के भाइ त्यो यसलाई 8 लाख वर्ष रहेछु म त। तैँले पनि त्यस्तो गरिस् भयो। ल
पानी नहालिकन खानु त कस्तो हुन्छ।
अस्ति नै घर बनाएको स्याहार्नेले कति थोरै बनाएको थियो यो पानीपुरीको किमा, त्यही भएर थोरै थोरै हालेर खाएको। बाह्र फेरि खुट्टा देखाउँथ्यो, कालो खुट्टा यता उता गरेर।
बाबा जहिले नि हामीले यहाँ भिडियो नानी जाँगे हलाउँदै अगाडि अगाडि हिँडेको हुन्छ जहिले नि जुन भिडियोमा नि
फेरि आयो है।
त्यही देखाउँछ।
फोटो खिचेर
यसको आमा बाउ छोरीको त जाँगे नटुल्दो रहेछ अन्त मान्छे। मलाई त कस्तो छ आनन्द हुन्छ क्या जाँगे लाएर गरेको गरेर।
अयो अगाडि के म त
कति खान्छ खाऊ पानीपुरी।
पानीपुरी ग्वाम ग्वाम 500 रुपियाँ च्वाम साला
अनि गुवान हामी त कुवेतमा हुँदाखेरि त उसले यस्तो बाटो बन्द रहेछ क्या, सुजी मैदाहरू मिसाएर बनायो कस्तो फुल्दो रहेछ, मिठो हुने झन्।
भयो भने त्यो
अनि म पानी पऱ्यो नि, पानीपुरीको यस्तो उता
पाइन
नपाइने हाम्रो घरमै बिरेनहरू हालेर
कसले बनाएको त नि?
पानी।
पानी त घरमै हुन्छ झन्।
पेट दार्यो तर मुख अगाडि छैन।
तिनवटा खाएर अर्कै भात टन्नै खाएको।
अगाडि क्या म त
बत्ती बाल्यो त्यो खान्छु कि खान्छु कि
यसले त भातै खाएको होइन अझ।
म पनि खाएको होइन भात।
भात खाएको हुँदैन साँच्ची तिनीहरूले।
सानो खान्न भने त यति जबरजस्ती दिएको, यसलाई पनि दिएको थिइनँ त, यसले छोडेको थियो।
त्यो सेतो बाटी हुन्छ नि, त्यो
त्यस्तै बसाएको थियो के दसैँको टिका जस्तो
त्यही भएर मैले छोडेको।
दहीसँग भात दिएको, दसैँको टिका जस्तो बनाएर अनि खानु।
बसायो।
अगायो।
अगाडि अगाडि ल अगाडि यो सबै खाएर अगाडि ल।
म त अगाएँ।
मलाई त्यही पनि मेरो मुख अगाडि छैन का।
म अगाडि तर मेरो मुखमा अगाडि छैन अरे।
खान त खा खा।
तँलाई मुख नधोको क्या?
यदि होइन यसो गरी गरेर खाने कि
मिठो पाएपछि त्यस्तो हो क्या, मिठो नपाएपछि छुँदै नछुने फेरि। लान हालिसक्यो पानी, कस्तो भयो खोजेको।
मम्मी पुरा पानी नहालिकन खानु न, कस्तो मिठो हुन्छ,
ल बाबालाई दे.
कस्तो हुन्छ नि।
अगाएपछि अब
सरले खुवाइदिने नि त्यहाँ।
सबैलाई खाउन भने जबरजस्ती।
भोलि मुख पासेर उहाँ भात खानुहुन्न आज यहाँ अनुहारी बाँचेर हुन्छ क्या होइन।
अर्को त्यस्तो भएको थियो।
त्यहाँ तान्नेको तान्नेको थिएछ, खाना खाँदै धो अरे,
यता फेरि जब त पेट चाहिँ
अनि यो
पेट भर्दै अरे।
थाक्यो अब।
जानु नआउँ त
होइन
अहिले एकछिनपछि फेरि खान मन लाग्छ नि त्यसलाई खानलाई।
खाने अझै राख भित्र खानु
उल्टा नभएर न
भरे निरम के त्यहाँ त होइन।
तिमीहरूकोमा भजन मिलाइँदैन।
यति धेरै रह्यो अझ।
लागबत्ती बाल्ने अरे,
खान्छ छोरी।
लागबत्ती बाल्ने अरे
हामी यत्र धेरैजना भएर नि यत्रो एक केजी पानी खान्छ, पानीपुरी खान सकेनौँ मुखबाङमा के। अब आए ती आए आए त्यो मुखबाङमा क्या
थाहा छैन अझै।
यति धेरै खानेकुराहरू राखेर कसरी खान सक्छ होला।
एकजनाले नै।
ल हामी त हिँड्यौँ घर, पानीपुरी खाइ नसकी नसकी खाएर आयौँ। यिनीहरू चाहिँ यहाँ अगाडि हिँड्दैछ। बाबुले मेरो पेट त कत्रो ठुलो भयो मम्मी भन्दै हिँड्यो। ए आज छुट्टीको दिनमा खाओ गजबले भनेर अनि देखाएपछि दुईवटा पानीपुरी बनाएको, दुई प्याकेटले त तनतनातन हुँदो रहेछ। यहाँ माथि चाहिँ पूजा छ, आमा चाहिँ त्यहीँ पूजामा छन्, अनि त्यही भएर अहिले खान्छन् भन्दै राखिदिएको।
आमालाई चाहिँ मन नपर्न पनि सक्छ सायद। अनि अहिले एकछिन बसेर खाएर गयो भने टक्कै भन्थ्यो बाबाले, भयो घर जान्छौँ, घर फेरि कोही नै हुनुहुन्न नि त, मम्मी पोखरा जानुपर्छ। अलि अघि फोन गरेको बल्ल त्यो ब्लड रिपोर्ट आएन भन्दै भन्नुहुन्थ्यो। अनि मोटर चाहिँ अब आज बत्ती आएन करे, भोलि भोलि आउनु पर्ला भन्दै आइन्। आफू मोज मस्ती गरेर हिँड्ने, अनि यो लुगा चाहिँ कसले धुने हो त? कसले धुने हो? त धुनेस्। बिहान एक बाटा धोएर गएको, अनि आधी चाहिँ भिजाएर गएको थिएँ म, बिर्सेर मजाले बसेको। घर आउँदा त खङमङै त बस्छ। यो फुललाई त्यो नर्सरीको बहिनी भन्ने कि दिदी भन्ने उहाँले पानी र पानी धेरै राख्नुहुन्न अनि घाम पनि देख्नुहुन्न भनेर तल राखेको त भयो कि बरु
छु छु छिनछिन पानी पर्यो हा,
यहाँ राखिदिन्छु, उता राख्दिनँ नै, यहाँ राख्नु, यहाँ चाहिँ राखेको, यहाँ राखिदिएपछि बरु पानी नि पर्ला, घाम नि पर्ला।
यस्तो फुले है।
घाम डाइरेक्ट सनलाइटमा नराख्नु होला भन्दै नर्सरीभित्र राखेको, पछि युट्युबमा हेरेको त घाम र पानी धेरै चाहिन्छ अरे। अनि पछि फेरि यहाँ माथि लिएर राख्नु लाग्यो।
फुललाई त हाम्रो पानी धेरै चाहिन्छ नि कहाँ।
पुरै मरेको झन् कस्तो भयो, फुल्छ कि फुल्छ कि भनेर झन् मरेको रे, झिझो लाग्ने सबै। हेर्नु न के के भयो यस्तो किरा किरा हो कि के हो। अनि ठ्याक्क लुगा सुकाउने पानी गडङ रङ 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 गर्दै आउने गर। के छ हालखबर? के छ? अन्डा काटेर रहेछ नाटकै हो, नौटङ्की नै हो। यहाँ 600 दिन आएको रे मेरो लागि हेल्प गर्न। राम राम राम, यस्तो यस्तो छोरा पाउनु नि भाग्यमानी नै हो। हेर्न छोराको ढङ्ग। कति ठुलो पानी परेको थियो, यति ठुलो पानी परेको थियो, यति ठुलो पानी परेको थियो। म माथि आउँछु त यहाँ त स्विमिङ पुल बनेको, यहाँभरि पानी पानी, खुट्टा नै ढाकेको थियो, त्यति बाबुको खुट्टा खुट्टा ढाकेको थियो। अनि त्यसपछि यतातिर पुरे यता यहाँ सबै त्यो उसले फोहोरले टाल्ने रहेछ क्या, यस्तो यस्तै यस्ता यस्तीले। अनि त्यसपछि खोलिदिएको त हडेर गयो। अनि यहाँ 3-4 बाल्टी फालिदिइसकेँ। अनि त्यसपछि अझ यहाँ सोरसार गऱ्यो भने एक बाल्टी निस्किन्छ।
पानी पर्दा पर्दै युज गर्नुभएको हजुरले पानी गर्नुभएको
होइन पानी बन्द बस्यो। अनि
पानी पर्ने बेलामा एकछिन बाहिर गएको थिएँ, त्यहाँदेखि त माथि आएर त पानी आइत क्या।
कति कति पानी त कति ठुलो आयो कि मेरो फेरि दिमाग नभएको मान्छे हेर्न, तलबाट फुल यही बेला लिएर आउनुपर्छ त। भाँचेर पटक्कै जुन चाहिँ फुल फुलेको थियो, जुन चाहिँ फुल फुलेको थियो पटक्कै भाँचिएको अरे। अनि त्यसपछि मलाई रिस उठेर आफूले आफूलाई रिस उठ्यो। अनि त्यसपछि यहाँ गाडिदिएँ। झन् के कने भन्दै माथि लिएर सारिदिएको त भयो त बङ्गै भाँच्यो अरे। यहाँबाट भाँच्यो। अनि त्यसपछि सार्दिएँ मैले। खुर्सानी यस्तो बनायो बनायो यति यति झल्किन्छ। एउटा यहाँ थाक्रा राखिदिनु पर्ने छ हेर्न। सबैभन्दा यही ठुलो छ नि झ्वाङ्ग परेको, अझ फुल पनि खिले है, फुल फुल्न लगाइसक्यो खुर्सानीको। अनि उस भयो क्या थाक्रा चाहियो। अनि मम्मी चाहिँ पोखराबाट त आउनुभयो अरे, तल मामा घर झर्नुभएको छ अरे। अहिले मम्मीलाई सजिलो भयो, पानी लिन जाँदा पनि छुट्टो पर्छ, कतै गएर आयो भने छुट्टो पर्छ। मामा तलतिर सर्नुभयो नि त, अहिले तल गएर हिजो मैले देखाएको थिएँ नि उहाँ। अनि त्यो भएर मम्मीलाई सजिलो भयो त्यहाँ त पानी लिन जाँदा यताउता भेट हुन्छ होइन, माथि जान अलि अल्छी गर्नुहुन्थ्यो अरे। अनि त्यही हुनुहुन्छ अरे। अनि चिया खाएर अनि ठुलमम्मी र फुपूलाई लिएर आउँछु भन्नुभएको छ। वाह, आकाश त यति दामी देख्यो कि।
मम्मी र फुपूलाई
मलाई के यो आइफोनको क्यामेरा सेटिङ गर्न कसैले सिकाइदिनुहुन्छ र सिकाइदिनु न। युट्युबमा हेरेँ कहीँ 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 युट्युबमा यस्तो फुस्रो खालको मधुरो खालको आउने क्या। 1x गर्दाखेरि त बरु राम्रै आउँछ, यो 0x गर्दा अँध्यारोमा झन् कस्तो ऊ आउँछ, नराम्रो आउँछ। जुम गर्दाखेरि नि नराम्रो आउँछ। अहिले त उज्यालोमा त राम्रै देखिरहेछ पर। अँध्यारोमा खिच्ने भने त कस्तो सुहाउरो खालको आउँछ क्या झ्याउलो नि। ल भयो बाबु भयो, म आफै सोर्छु भयो।
यस्तो यता सोरिसकेको छु मैले, हेर्नु न यहाँ।
अँ हो, अँ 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 अँ
आउँदै आउँदै।
अझ हेर्छ, अझ भिडियो बनाएको बनाएन भन्दै हेर्छ अझ कस्तो होला। यो पनि यतातिर झुन्टेछ। यहाँ तिते करेला लतर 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 फल्यो भने के हुन्छ होला?
के गरेको नि भरि छ।
यो बा जेठा के हो त नि?
अलि।